नमस्कार, म दिपा दाहाल। आज हामी सर्वोच्च अदालतको फैसला र आगामी राजनैतिक परिदृश्यका बारेमा केन्द्रित भएका छौँ। संसद विघटनसँगै उत्पन्न सयौं आशंका चिर्दै सर्वोच्च अदालतले पुनः एकपटक ऐतिहासिक कदम उठाएको छ, विघटित प्रतिनिधि सभा बिउताउने फैसला गरेर। यो सँगै सर्वोच्च न्यायालयले ऊ कार्यकारी दबावबाट मुक्त छ भन्ने प्रमाण पनि प्रस्तुत गरेको छ र राजनीतिक स्थिरताको आश पलाएको छ। तर सर्वोच्चको फैसलाका कारण प्रधानमन्त्री केपी शर्मा ओलीको नैतिक हैसियत नराम्ररी खस्किन पुगेको छ। अर्थात् शासकका रूपमा आफ्नो निरन्तरताका लागि उनले अब संसदको अनुमति लिनुपर्नेछ, जुन सम्भव देखिँदैन, उनले जुनसुकै प्रयास गरे पनि। ओली र उनका वफादारहरूका अनेक चेतावनी र धम्कीका बीच संवैधानिक सर्वोच्चताको पक्षमा अदालतलाई उभ्याउन सफल प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र संवैधानिक इजालसका न्यायाधीशहरूले न्यायालयलाई विश्वसनीय बनाएका छन्। न्याय हराएको मुलुक भन्दै नारा लागेका बेला मंगलबार बिहानैदेखि आफ्नो 70औं जन्मोत्सवमा रमाइरहेका र सर्वोच्चको फैसलाबारे संकेत पाएर होला सायद केही नरम अभिव्यक्ति दिइरहेका थिए ओलीले। तर अब आफ्नो चाहना विपरीत अदालतको फैसला आएपछि के गर्लान् उनले? फैसला लगत्तै सम्भावित राजनीतिक विरोध र शान्ति सुरक्षाको स्थितिको जायजा लिन ओली सेना लगायत सबै सुरक्षा निकायका प्रमुखहरूसँग छलफलमा व्यस्त भएका छन्। यस्तै आफू निकट नेताहरूसँगको छलफल पनि उनले तीव्र बनाएका छन् बालुवाटारमा। र उनका लागि वफादार भनेर चिनिएकाहरूले सर्वोच्चको यो फैसला इतिहासमा विवादित फैसलाको रूपमा दर्ज हुने प्रतिक्रिया दिएर उनको बचाउमा उत्रिसकेका छन्। प्रश्न अर्को पनि छ। सर्वोच्चको यो फैसलासँगै राजनीतिक विवादमा ओलीकी सहयात्री बनेकी राष्ट्रपति विद्यादेवी भण्डारीको पदमाथि पुनर्स्थापित संसदले के गर्ला, अड्कलबाजीको विषय बनेको छ। आफ्नो पार्टीको आन्तरिक लडाईँमा ओलीले आफ्नो पद बचाउन संसदको हत्या गरेका थिए पुस 5 गते। ओलीले सनकका भरमा गरेको संसद विघटनको सिफारिस राष्ट्रपति भण्डारीले तत्कालै अनुमोदन गरेकी थिइन्। अन्तत सत्ता शक्तिको दुरुपयोग गर्दै संविधानमाथि देखिने ओलीको कसरत 65 दिनमै खरानी भएको छ। ओलीले दावी गर्दै आएको संसद विघटनको राजनैतिक बाध्यता अर्थहीन साबित भएको छ। अर्थात् उनको बाध्यतालाई सर्वोच्च न्यायालयले अस्वीकार गरेको छ। ओली निकट उपप्रधानमन्त्री ईश्वर पोखरेलले मंगलबार चितवन पुगेर भने जस्तै ओलीले अब अदालतको फैसलालाई शिरोधार्य गर्नुपर्नेछ। तर ओलीले मंगलबार युवा संघको भेलामा ठोकुवा गरे जस्तै संसद पुनर्स्थापनापछि पुष्पकमल दाहाल प्रचण्ड र माधवकुमार नेपालले प्रधानमन्त्री खोज्दै हिँड्लान् या उनीसँगै घाँटी जोड्न खोज्लान्। प्रचण्डको प्रतिक्रिया छ, संसद पुनर्स्थापनाले मुलुकलाई अँध्यारो सुरुङमा जानबाट बचाएको छ। ओलीसँग अब कुनै सम्झौता हुँदैन। प्रचण्ड नेपाल पक्षले बुधबार दिउँसो 4 बजे नेकपा संसदीय दलको बैठक बोलाउने निर्णय गरिसकेको छ। त्योभन्दा अघि नै ओलीलाई राजीनामा दिन पनि उसले आग्रह गरेको छ। सर्वोच्चले 13 दिनपछि संसद बैठक डाक्न आदेश दिइसकेको छ। यो सँगै ओलीले संसदमा आफ्नो बहुमत साबित गर्नुपर्ने बाध्यता उत्पन्न भएको हो। तर संसद पुनर्स्थापित हुँदैमा आफ्नो राजनीति नसकिने घोषणा गरेका ओलीले यति सजिलै राजीनामा देलान् या पदमा रहन नयाँ समीकरणको प्रयास गर्लान्? यस्तै नेकपा संसदीय दलले नेतृत्वबाट हटाएमा उनी अझै कमजोर हुनेछन्। आफू बलियो बन्न पार्टी विधान विपरीत 441 सदस्यीय केन्द्रीय समितिलाई 1500 पुर्याउने ओलीले अब आफ्ना पक्षमा सांसद ल्याउन कुनै कसुर बाँकी राख्लान् र? संसद विघटनको विरुद्धमा उत्रिएका नेता शेरबहादुर तामाङलाई आफूतिर ल्याएर उनले त्यसको संकेत दिइसकेका छन्। ओलीका लागि सबैभन्दा ठूलो चुनौती प्रचण्ड र माधव नेपाललाई सत्ताबाट रोक्नु हो, जसले संसद पुनर्स्थापनाको फैसलापछि चितवनमा एक अर्कालाई लड्डु खुवाएर उत्सव मनाएका छन्। प्रचण्ड माधवलाई सत्ताबाट रोक्न ओलीले शेरबहादुर देउवाको नेतृत्वलाई स्वीकार गर्लान्? प्रश्न त्यहाँ पनि छ।
राजनीतिक वृत्तमा यो नयाँ प्रश्न र सम्भावना दुवै बनेको छ अहिले। सर्वोच्चको फैसलापछि निर्वाचन आयोगले के गर्ला, यो प्रश्न पनि अत्यन्तै महत्त्वपूर्ण बनेको छ, जसले लामो समय नेकपाको आधिकारिकता अड्काएर बस्यो। सरकारको आदेश अनुसार निर्वाचनका लागि आवश्यक सामग्री खरिदका लागि बोलपत्र आह्वान समेत गरिसकेको आयोगले सर्वोच्चले जस्तै निष्पक्ष निर्णय सुनाउला? तर उसको अब जे निर्णय आए पनि त्यसले ओलीले भोगेको राजनैतिक क्षतिको पूर्ति गर्न सक्ने छैन।